सप्तरी सदरमुकाम राजविराजलाई जिल्लाको दक्षिणी भेगसँग जोड्ने एकमात्र राजविराज कुनौली सडक खण्ड अन्तर्गत पर्ने खाँडो नदीमा पुल निर्माण सुरु भएको 4 वर्ष बित्यो। 2071 असार 31मा सम्झौता भएको पुल 2073 असार 30मा म्याद सकियो, तर अहिलेसम्म 3वटा पिल्लर समेत बन्न सकेका छैनन्। काठमाडौँको मृत सञ्जीवनी जेयुले पुल निर्माण गर्न करिब 5.5 करोड रुपैयाँमा सम्झौता गरेको हो। अहिलेसम्म 10% पनि काम भएको छैन।
लाठीको मात्र कुरा होइन, यो 2 नम्बर क्षेत्रको कुरा हो, निर्वाचन क्षेत्र 2 नम्बरकै कुरा हो। यसमा नेतृत्वको पनि ध्यान जानुपर्छ। तर वास्तविक रूपमा हेर्ने हो भनेदेखि कसैको ध्यान अहिलेसम्म समुचित हिसाबमा पुगेको छैन। दिनहुँ हामीहरूलाई यो कठिनाइ खेपिराख्नुपर्ने अवस्था छ।
ठेकेदार कम्पनीको लापरवाहीले असारदेखि असोजसम्म यातायात नै अवरुद्ध भएको थियो। भारतले 10 गजा छेउमै बाँध बनाएका कारण नदीमा भएको पुरानो पुल प्रयोगविहीन भएपछि थप समस्या भएको छ। एकातिर मृत सञ्जीवनीले थालेको पुल निर्माण कार्य अलपत्र रहँदा राजविराज कुनौली सडकको तिलाठी राजविराज सडक खण्ड पनि कान्छाराम कन्स्ट्रक्सनका कारण एक वर्षदेखि लथालिङ्ग छ। ठाउँ ठाउँमा कलभट निर्माण गरिँदा पनि जोखिम घटेको छैन। नदीको बहाव परिवर्तन नगर्दासम्म समस्या दोहोरिने देखिन्छ।
बारम्बार कति कुरा उठाओस्, अरू सम्बन्धित निकायहरूले विशेष जोड दिनु पर्यो। अब दुईतर्फी यता हाम्रो यो नेपालतिरको मान्छेहरूले र यो इन्डियातिरबाट पनि दुवैतिर, किनकि व्यापार यताको बढी हाम्रो नेपालीले गर्दा चलेको छ, त्यसले गर्दा उनीहरूले पनि ध्यान दिनु पर्यो यो बाटोको लागि। र दुवैतर्फी लागेर अलिकति बाटोलाई चाहिँ तीव्र रूपमा बनाउने जोड गर्नु पर्यो। यसले गर्दा भोलि दुर्घटना हुने, बाटो अप्ठ्यारो छ, दुर्घटना हुन सक्ला, के हुन सक्ला।
भारतीय सहयोगमा हुलाकी परियोजना अन्तर्गत पर्ने 10 किलोमिटर लामो सडक निर्माण 41 करोड 62 लाख 28,487 रुपैयाँमा कान्छाराम कन्स्ट्रक्सनले लिएको हो। सडक र पुलका दुवै ठेकेदार कम्पनीको लापरवाहीका कारण सर्वसाधारणले शास्ति पाइरहेका छन्।
41 करोड भारतीय सहयोगमा निर्माण भइरहेको राजविराज कुनौली सडक खण्डको ठेका पाएका कान्छाराम कन्स्ट्रक्सनका कारण यस भेगका सर्वसाधारणले दिन प्रतिदिन दुख भोग्नु परेको छ। कान्छाराम कन्स्ट्रक्सनले समयमा काम नगर्दा सर्वसाधारणहरूलाई यो सडकमा आवत जात गर्न कठिनाइ मात्र भइरहेको छैन। दिन प्रतिदिन उड्ने धुलो धुवाका कारण बिरामी पर्ने गरेका छन्। यद्यपि कान्छाराम कन्स्ट्रक्सनले यो हुलाकी राजमार्ग अन्तर्गतको कुनौली राजविराज सडक बनाउनमा त्यति चासो देखिदिएको देखिँदैन। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, कुनौली, सप्तरी।